पानी ल्याऊ, पानी ल्याऊ, खोलाबाट पानी।
नलेखिकन गर्दा नि हुन्छ।
पानी हामी यतिखेर बागमती दिने तयारीमा छौँ। के राख्नु एकछिन भयो, एकछिन एकछिन मङ्गललाई।
भयो।
521औँ सब हो, सबैले सेयर गरिदिनु होला। हामी यतिखेर पशुपतिमै छौँ, आर्यघाटमा। भिडियो क्याप्चर गरौँ ल।
भर्खर हाम्रो सद्गत फेरि अब नागबती दिएर सकिएको छ। म लगायत हाम्रो पूजा, हाम्रो संस्थापक महिला विभाग प्रमुख हाम्रो कविता लामा, छोरी निर्जला, सबैजना मिल्यौँ र अर्जुन सर आउनु भएको छ हाम्रो मलामीको रूपमा, एउटा चर्चित नायक मोडल होइन, व्यवहारिसेलाई जहिले पनि पहिल्यैदेखि नै हाम्रो संस्थामा रहेर संस्थागत काम गर्ने अर्जुन सर, उहाँले पनि एक अन्जुली पानी चढाइदिनु भयो, अन्तिम श्रद्धाञ्जली स्वरूप कामना गरिदिनु भएको छ। यो 523औँ बेवारिसे शव आज हामीले यहाँनिर सद्गत गऱ्यौँ र साँच्चीकै मृत्यु सबैको हुन्छ, तर कुन बेला कस्तो बेलामा कस्तो अवस्थामा कसको मृत्यु हुन्छ भन्ने थाहा हुँदैन। विगत 3-4 महिना 4-5 महिनाको ग्यापमा पशुपति आर्यघाटमा बेवारिसे शव दाह संस्कार गर्दा देख्नुभयो। हामी काममा निरन्तर नै थियौँ र पनि आज आएको छौँ। आज देख्नु भएको छ, हामीले लाइभ पनि गऱ्यौँ, लाइभ हेरिरहनु भएको छ। हाम्रो लाइभ गर्नुको कारण यति मात्रै हो कि बेचारा बेवारिसीहरूलाई माया गरौँ, सद्भाव जगाउँ उहाँहरूको प्रति होइन, र कोही पनि बेचारा बेवारिस भएर मर्नु नपरोस्। सडकमा भएका जिउँदा बेवारिस बेचाराहरूलाई पनि माया गरौँ, उनीहरूको पनि परिवार होला, उनीहरूलाई पनि पारिवारिक पुनर्मिलन गराउन सकिन्छ अथवा खाना दिन सकिन्छ। भोकै मर्न पर्ने बाध्य नबनाऊ, राज्यको ध्यान आकर्षण होस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस् भनेर नै हाम्रो यो लाइभ हो, होइन, एउटा चाहिँ भिडियो बनायौँ हामीले। यो लास चाहिँ नि म यति मात्रै भन्छु अन्तिममा, अरू उहाँले भन्नुहुन्छ छोरीहरूले, पूजाहरूले होइन, यति मात्रै। यो लास चाहिँ कसको लास? ट्याटुले अब गर्दाखेरि मैले अघि ट्याटुको फोटो पनि खिचेँ। यो ट्याटु नेपालमा खिचिएको अथवा नेपालमा बनाइएको ट्याटु होइन, यो चाहिँ विदेशी हुनसक्छ, किनकि अनुहार नचिनिने अवस्थामा छ, अहिले पनि देखिहाल्नुभयो। र त्यो बेलामा भेटाउँदाखेरि पनि निकै पछि भेटाइसकेका भएर यो जङ्गलमा झुन्डिएको अवस्थामा रुखको हाँगै भाँचिसकेपछि चाहिँ पछि त्यहाँको स्थानीय हामीले पछि कुहिएको अवस्थामा भेटिएको लास हो। र ट्याटु चाहिँ नि नेपालीको जस्तो छैन र नेपालमा त्यस्तो ट्याटु खोप्ने ठाउँ पनि छैन भनेर भनिसकेको अवस्था। डाक्टर साहबहरूले पनि धेरै प्रयास गर्नुभयो, प्रहरी सरहरूलाई सलाम छ, उहाँहरूले पनि धेरै प्रयास गर्नुभयो। नभेटिसकेपछि 7 महिनापछि आज यो पीडित आत्माले जुनसुकै देशको होस्, जुनसुकै नागरिक होस्, किनकि मान्छे हो, मान्छे जताको पनि एउटै हो र उसको आत्माले आज पशुपति आर्यघाटमा अन्तिम सद्गत हुन पाएको छ, नागवती पाएको छ। उसको आत्माले सधैँ शान्ति पाओस्, के भन्न चाहन्छु।
त्यही त, अब त्यही हो। अब आज 7 महिनादेखि बेवारिसी अवस्थामा रहेका सबलाई हामीले पशुपतिमा लिएर आएर आज अन्तिम सद्गत गर्न पाइयौँ। हाम्रो कलाकार अर्जुन थापा सर पनि आउनु भएको छ, उहाँले पनि पानी खुवाउनु भएको छ। एकदमै धेरै खुसी लागेको छ, उहाँको अन्तिम सद्गत भएको छ। कहाँको एउटा जापानिज नागरिक जस्तो देखिएको भनेको छ। उहाँको ट्याटुले नै त्यो पौराणिक कथाहरू बताउँछ अरे क्या, अघि नै पनि भने होइन, त्यो डाक्टर साहबले भन्नुभएको थियो यस्तो प्रकारको व्यक्ति छ यो चाहिँ, आज विनयजीले सद्गत गर्नुको लागि लानु भएको छ, हामी पनि खुसी छौँ भनेर भन्नुभयो होइन। अब कहाँको के हो कसो हो केही पनि थाहा छैन र पनि उहाँको अन्तिम सद्गतमा आएर पानी खुवाएर अन्तिम सद्गत गर्न पाइयो, खुसी छौँ। हाम्रो एक्सन फर सोसल चेन्ज बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र टिम, त्यही हो। छोरी आएको छ।
त्यही हो, सबैजना संस्थागत तर्फबाट सबैले हाम्रो अर्जुन सर, हाम्रो कविता दिदी सुरुवातदेखि राम्रो देखिनुहुन्थ्यो र विनय सर हाम्रो केन्द्र अध्यक्ष जसले चाहिँ 9 वर्षदेखि नै बेवारिसी बेसहाराको लागि काम गर्दै आउनु भएको छ।
के गर्नु दाइ तपाईँलाई, के गर्नु त्यही हो दाइ तपाईँलाई।
आज पनि 7 महिनादेखि बेवारिसी अवस्थामा रहेको त्यो मृत शरीर सबैजनाले देखिसक्नु भएको छ, कस्तो अवस्थामा छ भनेर सडेर